दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 कार्तिक महिनाको 17 गते सोमबार, यसपेसम्म 2025 नोभेम्बर 3 तारिक। यसैगरी आज कार्तिक शुक्ल त्रयोदशी तिथि सँगै आज सोम प्रदोष व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न जेनजीको नाममा समूहहरू बन्दै चेतावनी दिन थालेका छन् भने पुराना दलहरू फुटको संघारमा रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौड, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाहरूको बलिदानीसँगै बनेको नयाँ सरकारप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। हर्क साम्पाङको पार्टी निर्वाचन आयोगमा दर्ता भएको प्रसङ्गबाट। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले साम्पाङलाई दर्ताको प्रमाणपत्र दिएको जानकारी दिएका हुन्। गत स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर धरानको मेयरमा विजयी बनेका साम्पाङले आफ्नो अध्यक्षतामा श्रम संस्कृति पार्टी गठन गरी दर्ताको लागि गत असोज 12 गते निर्वाचन आयोगमा निवेदन दिएका थिए। चुनाव चिन्ह माटो राखिएको पार्टीमा उपाध्यक्ष देवराज लामा, महासचिव आरएन राई, कोषाध्यक्ष समिता राई रहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले गफले मात्रै रोजगारी सिर्जना नहुने बताएका छन्। आइतबार निर्वाचन आयोगले श्रम संस्कृति पार्टीलाई दिएको मान्यताको प्रमाणपत्र बुझ्दै हर्कले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले रोजगारी सिर्जनाको लागि उत्पादन बढाउनु पर्ने बताए। श्रम संस्कृति पार्टीले उत्पादन, निर्माण, सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणको लागि फिल्डमा खटेर काम गर्ने उनको भनाई रहेको छ। उनले उत्पादन बढाउन नसक्दा प्राय नेपाली बेरोजगार हुनु परेको बताए। अब देश आफैले बनाउने मौलिक शैली अपनाउने उल्लेख गरेका छन्। देश विदेशी ऋणले मात्रै नचल्ने बताएका उनले देश अब नेपाली आफैले चलाउनु पर्नेमा जोड दिएका छन्। उनले गरिबी, अभाव र यसकै कारणले हुने विभिन्न खालका ठगी, भ्रष्टाचार, बेइमानीलाई अन्त्य गर्ने बताएका साम्पाङले आफूहरूले दलको झण्डा नराख्ने बताए। दलको चुनाव चिन्ह भने माटोको ढिस्को राखिएको छ। लोकतन्त्रमा विश्वास राख्ने भएकाले आवधिक निर्वाचनमा पार्टीले भाग लिने बताएका छन्। उनले परम्परागत राजनीतिक दल जस्तो आफ्नो पार्टी नहुने दावी गर्दै हरेक टोलमा पार्टीले काम गर्ने श्रमदाता बनाउने विश्वास लिएका छन्। देशको नेतृत्वमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले रिट दायर गरेका छन्। खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेका छन्। साथै राष्ट्रपतिले संविधानको पालना नगरेको र अहिलेको यो अवस्थामा नेपाली सेना पनि जिम्मेवार रहेको र राजनीतिक दल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई समेत विपक्षी बनाइएको छ। राष्ट्रपतिबाट 2082 भदौ 27मा प्रधानमन्त्रीमा नियुक्त भई धारा 80 बमोजिम शपथ लिएकी सुशीला कार्कीको हकमा नियुक्तिकर्ता र नियुक्त भएका दुवैबाट संविधानको धारा 76 र 132 को 2 को समेत ठाडो उल्लङ्घन भएकाले बदर भागी भएको रिट निवेदनमा उल्लेख रहेको छ। जेनजी आन्दोलनको क्रममा नेपाली सेनाले आफ्नै परमाधिपति राष्ट्रपतिको भवन समेत जोगाउन नसक्नु र सरकार गठनमा भूमिका खेल्नुमा सेना पनि जिम्मेवार हुनुपर्ने अधिवक्ता खतिवड़ाले रिट निवेदनमा जिकिर गरेका छन्। प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र राजनीतिक दलहरूले अहिलेको सङ्कट हल गर्न पहल नगरेको भन्दै उनीहरूलाई पनि विपक्षी बनाइएको अधिवक्ता खतिवड़ाले बताएका छन्। त्यस्तै उनले रिट निवेदनमा राष्ट्रपतिलाई बाधा अड्काउ फुकाउ गर्ने कुनै अधिकार नभएको जिकिर गरेका छन्।
नेपाल लिबरल पार्टीका सभापति डाक्टर गोपीलाल नेउपानेले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको विकल्प नरहेको बताएका छन्। कार्की नेतृत्वको सरकारको विपक्षमा जानेहरू देश विरोधी रहेको बताए। उनले अब निर्वाचन आउन जम्मा 4 महिना रहेको अवस्थामा प्रधानमन्त्री कार्की भन्दा अर्को सर्वमान्य व्यक्ति पाउन गाह्रो भएको बताए। अब देश निर्वाचनमा जानुपर्ने र त्यसपछि जनताको जनमत पाउनेले शासन सञ्चालन गर्न पाउने बताए। डाक्टर नेउपानेले यो सरकारलाई हटाउने प्रयास गरिएमा गम्भीर गल्ती हुने र देश फेरि आगोमा जल्ने बताए। देश आगोमा बलिरहेको बेलामा प्रधानमन्त्री कार्की आएर नै निभाए, प्रधानमन्त्री कार्की आएर नै आगो निभाएको बताएका छन्। यही सरकार रहन पर्छ, यसलाई हटाउने काम गम्भीर गल्ती हुन्छ र देश फेरि आगोमा जल्छ। जतिखेर जहाँ देशमा आगो बलिरहेको थियो त्यतिखेर कुन बहादुर आएर यो आगो निभायो त? सुशीला कार्की नै चाहियो नि, उहाँ प्रधानमन्त्री भएपछि आगो बल्न छोड्यो त, उनले प्रश्न गर्दै सोधेका हुन्। डाक्टर निकोलस भुसालले अराजक र हिंसा भड्काउ अभिव्यक्ति दिएपछि प्रहरीले निगरानीमा राखेको छ। हालकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतको नाम लिँदै भुसालले हिंसात्मक अभिव्यक्ति दिएका थिए। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक अभिव्यक्ति दिएका थिए। भुसालले शनिबार सम्भार डबलीमा पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले गत भदौ 23 गते जेएनजी आन्दोलनमा दमन भएको भन्दै तत्कालीन नेतृत्वमा रहेका केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई हत्याराको उपनाम दिएका थिए। जेएनजी आन्दोलनको क्रममा भदौ 23 गते एकै दिन सुरक्षाकर्मीको गोली लागेर 19 जनाको मृत्यु भएको थियो। त्यसमा तत्कालीन नेतृत्वमा रहेका केपी ओली र गृहमन्त्री लेखकको भूमिका रहेको उनको आरोप रहेको छ। उनीहरूलाई सरकारले कारबाही नगरे आफूहरू नै कारबाहीको लागि अगाडि सर्ने समेत बताएका थिए। साथै उनले आफूमाथि कारबाही गर्न सरकारलाई चुनौती समेत दिएका छन्। आगामी फागुनमा चुनाव गर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रमुख सहितको चुनाव गर्नुपर्ने, होइन भने चुनाव पनि हुन नसक्ने बताए। बालेन शाहले समेत जेनजीका माग पूरा नगरेको भन्दै उनले आक्रोश पोखेका हुन्। निकोलस विवादित पात्र हुन्। उनले यसअघि 23 असोजमा माइती घरमा प्रदर्शन गर्न खोज्दा प्रहरीले पक्राउ गरेको थियो। नेपाल प्रहरी अस्पतालमा उनको स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको मेडिकल रिपोर्ट आएको थियो। यही विषयमा डाक्टर निकोलस भुसालले आह्वान गरेको प्रदर्शनमा आएका प्रदर्शनकारीहरू नै पक्राउ परेका छन्। प्रहरीले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गर्न आएका प्रदर्शनकारीलाई पक्राउ गरेको हो। 3 जनालाई पक्राउ गरी भ्यानमा हालेको हो। उनले सरकार विरुद्ध 2 बजे माइती घर मण्डलामा भेला भएर प्रदर्शन गर्न आह्वान गरेका थिए। भुसालले आह्वान गरेको आन्दोलनमा सहभागी हुन आएकाहरूलाई प्रहरीले पक्राउ गर्न थालेपछि अन्य प्रदर्शनकारीहरू बिच्किएका हुन्। उनीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। पहिला देश अभियान अन्तर्गत जेनजीका विभिन्न समूहले सरकारले जेनजीका मागलाई अवमूल्यन गरेको विरोध र हत्यारालाई कारबाही गर्न, भ्रष्टाचारको छानबिन र कारबाहीको लागि संविधान संशोधन गरेर प्रदेश सरकार खारेजको लागि दबाब दिन, वर्तमान सरकारले पनि सेवा प्रवाहबाट ती उठेका मागहरू पूरा गर्न नसकेको तथा जेनजी आन्दोलनले उठाएका मुद्दाहरू सम्बोधन गर्न, लघुवित्त पीडित, बैंक मिटर ब्याजी, सहकारी पीडित लगायतका समस्याहरू समाधान गर्नेतर्फ कुनै ठोस पहल नगरेको देखिएको भन्दै ती मागहरू पूरा गराउन शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्ने बताएका थिए। भुसालले प्रदर्शन गर्ने भनेपछि बिहानैदेखि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। यता नेकपा एमालेको भातृ संगठन युवा संघ नेपाल रूपन्देहीले समाजमा हिंसा भड्काउने अभिव्यक्ति दिँदै हिँडेको भन्दै कमल भुसाल निकोलसलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको छ। भुसालले एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत विभिन्न नेताहरूको घर जलाउने र घेरा हाल्ने जस्ता हिंसात्मक अभिव्यक्ति दिँदै आएको भन्दै युवा संघले कारबाहीको माग गरेको हो। आइतबार बसेको संघको बैठकले भुसाललाई तत्काल पक्राउ गरी आत्मआलोचना सहित कडा कारबाही नगरेसम्म रूपन्देही प्रवेशमा रोक लगाउने निर्णय गरिएको अध्यक्ष कृष्ण कुमारले जानकारी दिएका हुन्। रूपन्देहीको सैना मैना घरमा भएका भूषाललाई प्रहरीले कारबाही नगरे युवा संघले गर्ने कुमारले चेतावनी दिएका छन्। देशमा विखण्डनकारी, समाज भड्काउने, अराजकता सिर्जना गर्ने, समाजलाई भड्काउने स्ट्याटस लेख्नेहरू कानुनी दायरामा आउनुपर्ने युवा संघका रूपन्देही इन्चार्ज केशव रोकाले बताएका छन्। प्रहरीले उनका गतिविधिलाई निगरानीमा राखेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शनिबार मध्यराति अङ्ग्रेजीमा अश्लील शब्द प्रयोग गरी लेखेको स्ट्याटसले यतिबेला सामाजिक सञ्जालमा व्यापक बहस सिर्जना गरेको छ। शनिबार राति 11:56 जाँदा उनले अमेरिका, भारत र चीन तथा नेपालका राजनीतिक दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र माओवादीलाई लहरै सूचीमा राखेर अङ्ग्रेजीको एउटै शब्द मार्फत आक्रोश पोखेका थिए। लगत्तै त्यो शब्द आपत्तिजनक भएको भन्दै व्यापक आलोचना हुन थालेपछि उनले करिब आधा घण्टापछि स्ट्याटस हटाएका हुन्। तर त्यसको स्क्रिनसट राखेर मानिसहरूले अझै कडा टिप्पणी गरिरहेका छन्। यसैबीच पत्रकार मन्जु कार्की पनि त्यही विवादमा तानिएकी छन्। उनले त्यो स्ट्याटस आउनु अघि बालेनलाई ललितपुरको एक रेस्टुरेन्टमा मदिरा पिइरहेको देखेको दावी गरेपछि बालेन समर्थकले उनलाई गाली गरेका हुन्। तर पत्रकार कार्कीले आफू कसैको विरोधी वा समर्थक नभएको उल्लेख गर्दै देखेको कुरा लेखेको भन्दै अर्को स्ट्याटस लेखेकी हुन्। नेपाली काङ्ग्रेस आबद्ध युवाहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा तालाबन्दी गरेका छन्। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै उनीहरूले आइतबार पार्टी कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले काङ्ग्रेसलाई बन्धक बनाउन पाइँदैन, पदाधिकारी र केन्द्रीय सदस्यहरू होसियार, युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर, नियमित महाधिवेशन घोषणा गर लगायत लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। महाधिवेशनको विवादको कारण पार्टीको केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। उनीहरूले तत्काल नियमित महाधिवेशनको मिति घोषणा गर्न नसके केन्द्रीय कार्य समिति विघटन गर्नुपर्ने समेत बताएका छन्। पार्टीको 15औं महाधिवेशनको विषयमा विवाद भएपछि आइतबार बोलाइएको काङ्ग्रेस केन्द्रीय समिति बैठक मंगलबारसम्मको लागि स्थगित गरिएको छ। काङ्ग्रेसमा सरकारले घोषणा गरेको आगामी फागुन 21 गतेको आम निर्वाचनपछि महाधिवेशन गर्ने वा त्यस अघि नै महाधिवेशन गर्ने विषयमा विवाद रहेको छ। यसैबीच काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले केन्द्रीय समिति बैठकले नियमित महाधिवेशनको मिति सार्वजनिक गर्नुपर्ने बताए। पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गरेका बस्नेतले विशेष महाधिवेशनले पार्टीभित्रको समस्या समाधान हुन नसक्ने बताए। बस्नेतले महामन्त्री गगन कुमार थापाले महाधिवेशनको विषयमा आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा अहिले विवाद देखिएको आरोप लगाएका छन्। नेकपा एमालेको जनसङ्गठन समन्वय संयन्त्रद्वारा आयोजित युथ भोलिन्टियर फोर्सको विशेष भेला भक्तपुरमा सम्पन्न भएको छ। भक्तपुरको गुन्डुमा भएको भेलाले महेश बस्नेतको नेतृत्वमा युथ भोलिन्टियर फोर्स विधान कार्यपत्र समिति बनाएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहेका बस्नेतले विशेष भेलालाई सम्बोधन गरेका थिए। अध्यक्ष केपी ओलीको उपस्थितिमा भएको उक्त भेलामा ओली भने बोलेनन्। कार्यक्रममा नेता बस्नेतले अराजकता निर्मूल गर्ने र सकारात्मक प्रभाव पार्ने कार्यमा फोर्सको भूमिका हुने बताए। त्यस्तै अर्का स्थायी कमिटी सदस्य भानुभक्त ढकालले एमालेको नेतृत्वको लागि प्रतिस्पर्धा गर्नेहरूलाई मैदान खाली भएको बताए। उनले पार्टीका कुरा बाहिर लग्ने र विरोधी गतिविधि गर्नेहरूको कार्य सह्य नहुने चेतावनी दिएका छन्। यसैगरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले 11औं महाधिवेशनपछि पनि एमालेको अध्यक्ष केपी शर्मा ओली नै बन्ने दावी गरेका छन्। ओलीसँग अध्यक्षतामा प्रतिस्पर्धा गर्ने छुट भए पनि प्रतिनिधिले विवेक प्रयोग गर्ने उनले बताए। आइतबार भक्तपुरको गुन्डुमा युथ फोर्स घोषणा गर्न आयोजित कार्यक्रममा बस्नेतले मक्सिर 27 देखि काठमाडौँमा हुने महाधिवेशनबाट ओली नै अध्यक्षमा दोहोरिने बताएका हुन्। महिला दिदीबहिनीले नयाँ गहना किने देखाउने नै हो भनेर टिकटकमा राख्नुहुन्छ। हामीले पनि ओलीलाई अध्यक्ष बनाएर देखाउने हो, विदेशी दलाल र साम्राज्यवादीलाई देखाउनै पर्छ। कतिपयले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई सिंगार पटार गर्न लागेको भन्दै बस्नेतले प्रतिनिधिलाई प्रतिस्पर्धा गर्न छुट रहेको बताए। बस्नेतले ओली आएर बसेपछि गुन्डु राष्ट्रियताको आधारभूमि बनेको टिप्पणी गरेका छन्। लगातार खनिँदै आएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रधानमन्त्री बन्ने लोभमा जेल तोडेर रासोपाका सभापति रवि लामिछाने बाहिर आएको फेरि पनि आरोप लगाएका छन्। जहाँ जहाँ रविका मुद्दा थिए सबै अदालत जलाइएको आरोप लगाए। आइतबार भक्तपुरमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री बन्ने लोभमा जेल फोरेर रासोपाले 14,000 कैदी भगाएको गम्भीर आरोप लगाएका छन्। रविलाई प्रधानमन्त्री बनाउने लोभमा रासोपाका हरि ढकाल, ज्वाला सङ्ग्रौला लगायत चटपटे नेताले जेल फोर्ने अभियान चलाए। जेल फोरेपछि लुटिएका प्रहरीका 1200 हतियार फिर्ता भएका छैनन्, प्रहरी निरीह रहेको छ। बस्नेतले भने जहाँ जहाँ रविका मुद्दा थिए सबै अदालत जले। नेता बस्नेतले देशमा काङ्ग्रेस र एमाले आवश्यक भए पनि प्रचण्ड र रवि लामिछानेको पार्टी नभए पनि केही फरक नपर्ने टिप्पणी गरेका बस्नेतले पछिल्ला अभिव्यक्तिले दुर्गा प्रसाई र हर्क साम्पाङ सुध्रिएको भए उनीहरूप्रति सकारात्मक बन्ने बताएका छन्। उनीहरूका पछिल्ला रियलाइजेसन गरेको देखिने बस्नेतले बताए। हर्क र दुर्गा प्रसाईले रियलाइज गरे जस्तो देखिएको छ। प्रसाई र साम्पाङ सुध्रेको हो भने उनीहरूप्रति सकारात्मक रहेका छौँ। उनीहरूले देशमा भएको विदेशी हस्तक्षेपको निरन्तर विरोध गरिरहेको कारण सुध्रिएको बुझ्न सकिने तर्क गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्र र राष्ट्रियताप्रति खतरनाक गतिविधिमा संलग्न एनजिओ र आइएनजिओहरूको भण्डाफोर गर्दै आम नेपाली जनतालाई सचेत गराएका छन्। उनले विगत 3 वर्षदेखि यस्ता गतिविधिहरू सार्वजनिक गर्दै आएका थिए र अहिले थप प्रमाणसहित उनले आइतबार एक भिडियो सार्वजनिक गरेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गरेका प्रसाईले उक्त भिडियो सार्वजनिक गरेका हुन्, जसमा उनले भनेका छन्, विभिन्न एनजिओ र आइएनजिओहरूले विदेशी फन्डिङको प्रयोग गर्दै समाजमा भरम, विभाजन र भ्रष्टाचारको बीजारोपण गरिरहेका छन्। उनले जेनजी आन्दोलन र अन्य राजनीतिक गतिविधिहरूमा यस किसिमको हस्तक्षेप भएको दावी गर्दै युवाहरूलाई भ्रमित बनाइएको उल्लेख गरेका छन्। यसअघि विक्रम सम्वत 2014 सालमा नेपाली काङ्ग्रेस पार्टीको उदय भएदेखि 2072 सालसम्म भएका राजनीतिक घटनाक्रम, पार्टी उदय र संविधान निर्माण प्रक्रिया पनि उनले प्रकाशमा ल्याएका छन्। प्रसाईले सबै नेपाली नागरिकलाई राष्ट्रियता जोगाउने, देशप्रेम र जागरुकतासँग अगाडि बढाउन अपिल गरेका छन्। यदि यस गिरोहसँग आत्मसमर्पण नगरेमा आगामी भिडियोमा थप कडा भण्डाफोर हुने र उनले यो अभियान मार्फत नेपाली भूमिको संरक्षण, राष्ट्रियतामूलक सरकारको स्थापना गर्ने लक्ष्य राखेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा यही कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासको लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी सम्मेलनमा सहभागी हुन सोमबार त्यहाँ प्रस्थान गर्न लागेको परराष्ट्रका सचिव अमृत बहादुर राईले जानकारी दिएका हुन्। संयुक्त राष्ट्रसङ्घ महासभाको निर्णय अनुसार हुन लागेको उक्त सम्मेलन सदस्य राष्ट्रको लागि धेरै महत्त्वपूर्ण हुने विश्वास लिएको छ। भ्रमणबारे जानकारी दिन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव राईले 30 वर्षपछि हुन लागेको सम्मेलनको महत्त्व र गरिमा अनुसार नेपालबाट राष्ट्रपतिको सहभागिता हुन लागेको जानकारी दिएका हुन्। बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा सहकारी पीडितहरूले प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा आइतबार सहकारी पीडितहरूले बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सहकारी बचतकर्ताको रकम फिर्ता गर्न कुनै कदम नचलाएको आरोप सहकारी पीडितहरूले लगाएका छन्। 11 देशका राजदूत फिर्ता गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सरकारले 11 देशका राजदूतलाई कार्तिक 20 गते भित्रमा फर्किसक्न निर्देशन दिएको थियो। तर सरकारको उक्त निर्णय विरुद्ध सुनिल भट्टराई, लक्ष्मी प्रसाद रेग्मी र प्रतिभा उप्रेतीले रिट दायर गरेका थिए। उनीहरूले सरकारको उक्त निर्णय कार्यान्वयनमा तत्काल रोक लगाउन आवश्यक रहेको भन्दै अन्तरिम आदेश माग गरेका थिए। निवेदकको माग बमोजिम अदालतले अन्तरिम आदेश जारी गरेको छ। शिक्षा मन्त्री महावीर पुनले नियमित कामकाज सिंहदरबारबाट सुरु गरेका छन्। उनले आइतबारदेखि नियमित कामकाज सिंहदरबारबाटै सुरु गरेको मन्त्रालयका उपसचिव मधुप्रसाद घिमिरेले बताएका छन्। भदौ 24 गतेको जेनजी आन्दोलनपछि सिंहदरबार स्थित शिक्षा मन्त्रालय ध्वस्त भएको थियो। त्यसपछि शिक्षा मन्त्रालयको नियमित कामकाज लैनचौर स्थित केशर महलबाट सञ्चालन गरिएको थियो। अब मन्त्रालयको नियमित कामकाज सिंहदरबारबाटै हुन्छ। उनले भने अब उहाँको डेरा पनि यतै तयार हुन्छ। उता केशर महलमा भएका सामानहरू सिंहदरबार सारेर उहाँको सुत्ने ठाउँ पनि यतै बनाइएको छ। उनका अनुसार मन्त्रालयका केही काम भने केशर महलबाटै हुने बताएका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचको आधारमा भर्ती गरिएका करारका कर्मचारीलाई तत्काल हटाउन निर्देशन दिएकी छन्। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आइतबार निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिएकी हुन्। उनको प्रश्न रहेको छ, जेनजीहरूले यत्रो रगत बगाएको के को लागि? यस्तै नातावाद, कृपावाद, विभेद अन्त्यको लागि होइन। यत्रो आन्दोलन भइरहेको छ, उता भटाभट आफ्ना मान्छे भर्ती गरेको छ। अवकाश पाएर घर जान लाग्दा पनि मनपरी गर्न छोडिएको छैन। कतिसम्मको व्यथिति हो, उनको भनाइ रहेको छ। कुनै समय गौरव गर्न लायक बनेको संस्था अहिले दर्दनाक अवस्थामा पुगेको भन्दै निगमभित्रका व्यथिति हटाउन कसैको मुख नहेरी कठोर रूपमा लाग्न पनि कार्कीले निर्देशन दिएकी हुन्। त्यस्तै उनले निगमभित्रका भ्रष्टाचार छानबिन गरी बनाइएका प्रतिवेदन अनुसार तुरुन्त कारबाही गर्न पनि निर्देशन दिएकी हुन्। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दलहरूबीच कार्तिक 20 गते एकता हुने भएको छ। आइतबार पेरिस डाँडामा बसेको माओवादी केन्द्रको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाका अनुसार कार्तिक 18 गते बस्ने केन्द्रीय समिति बैठकमा संगठनात्मक र नीतिगत विषयमा छलफल हुनेछ भने 20 गते एकता प्रक्रिया सम्बन्धी बैठक हुनेछ। तर माओवादी केन्द्रसँग पार्टी एकताको विपक्षमा रहेका नेकपा यसका नेताहरू पनि विभाजित भएका छन्। पार्टी पुनर्गठन गर्ने पक्षमा रहेका झलनाथ खनाल, घनश्याम भूषाल पक्षले गौशालामा बैठक गरेका थिए। तर रामकुमारी झाँक्री, पूर्व सांसद किसान श्रेष्ठ, अमरबहादुर थापा, डाक्टर वंशीधर मिश्र सहित होमबहादुर बुढाथोकी, पीताम्बर श्रेष्ठ, अर्जुन राईहरू एमाले फर्कने पक्षका नेता कार्यकर्तालाई एकीकृत गरिरहेका छन्। पूर्व सांसद किसान श्रेष्ठले एमालेसँग वार्ता र सहमति पक्षधर एक ठाउँमा रहेको पुष्टि गरेका छन्। कसैले हाम्रो टाउको गन्ती नगरे हुन्छ, हामी कसैको लागि बनेका होइनौँ, अब एमालेमा फर्कने हो, उनको भनाइ रहेको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएपछि बञ्चरे डाँडाका स्थानीयवासी काठमाडौँको फोहोर फाल्न दिन सहमति भएका छन्। काठमाडौँको फोहोर लैजान स्थानीयले अवरोध गरेपछि आइतबार बिहान मन्त्री घिसिङ बञ्चरे डाँडा स्थित ल्यान्डफिल्ड साइट पुगेका थिए। त्यहाँ स्थानीयसँगको छलफलमा उनले स्थानीयका माग अबको 15 दिनभित्र पूरा गर्ने आश्वासन दिएका हुन्। स्थानीयले अवरोध गर्दा गएको 6 दिनदेखि काठमाडौँ महानगरपालिकाले फोहोर फाल्न सकेको थिएन। स्थानीयले विभिन्न माग राखेर फोहोर व्यवस्थापनमा अवरोध गरेपछि काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा फोहोर फाल्न नसकेको हो। महानगरपालिकाले शुक्रबार सूचना जारी गरी फोहोर घर बाहिर ननिकाल्न महानगरवासीलाई आग्रह गरेको थियो। शुक्रबार शहरी विकास मन्त्रालयमा प्रभावित क्षेत्रका पालिकाका जनप्रतिनिधि सहित सरोकारवालासँग छलफल भएको थियो। मन्त्रालयमा भएको छलफल प्रभावकारी नभएपछि मन्त्री घिसिङ आफै बञ्चरे डाँडा पुगेका हुन्। स्थानीयवासी र ककनीका जनप्रतिनिधिसँगको छलफलमा मन्त्री घिसिङले हालसम्म गरिएका सहमति 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएको बताइएको छ।
भक्तपुरको सानो थिमी स्थित बाल सुधार गृहबाट 20 जना बन्दी ढोका फोडेर फरार भएका छन्। बन्दीहरू सुन्धरा गृहको ढोका फोडेर फरार भएका हुन्। फरार भएका मध्ये यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 15 जनालाई विभिन्न ठाउँबाट पुनः पक्राउ गरिएको र बाँकीको खोजी भइरहेको प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गानाले जानकारी दिएका हुन्। सुधार गृहमा क्षमताभन्दा दोब्बर बन्दी रहेको र बाल सुधार गृह भने पनि युवाहरूलाई समेत बन्दीका रूपमा त्यहीँ राख्न थालेपछि सुधार गृहमा झडप र तोडफोड हुँदै आएको छ। जेनजी आन्दोलनको क्रममा प्रहरीको ग्यास गन र गोली लुटपाटमा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका एक घर भई हाल काठमाडौँको गोकर्णेश्वर बस्ने 22 वर्षीय राजा तामाङ भन्ने वाङसु लामालाई पक्राउ गरेको हो। उनी भदौ 24 गते सुन्धारा कारागारबाट फरार भएका थिए। त्यसअघि उनलाई ज्यान मार्ने उद्योगको कसुरमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। कार्तिक 13 गते साँझ काठमाडौँ महानगरपालिका 7 लाउरे टोल स्थित सोलखुम्बु खाजा घरको बाहिर प्लास्टिकले बेरिएको अवस्थामा कुर्सीमाथि कालो झोला फेला परेको थियो। झोलामा 972 नम्बर उल्लेख भएको ग्यास गनको बट र नालको भाग छुट्याएको अवस्थामा फेला परेको थियो। अनुसन्धानको क्रममा उक्त झोला राजा तामाङको भएको खुलेको थियो। कार्तिक 14 गते साँझ उनलाई पक्राउ गरी प्रहरीले अनुसन्धान अघि बढाएको हो। उनको डेराबाट प्रहरीले 3 थान गोली पनि बरामद गरेको बताइएको छ। धनुषामा बसले अटो रिक्सालाई ठक्कर दिँदा एकै परिवारका 304 जनाको मृत्यु भएको छ। दुर्घटनामा पति पत्नीकै मृत्यु हुँदा उनीहरूका छोराछोरी भने गम्भीर घाइते भएका छन्। विराटनगरबाट धनगढी जाँदै गरेको सुपर 01001 ख 3288 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश नम्बर 201001 ख 1230 नम्बरको अटो रिक्सालाई ठक्कर दिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी गणेश बमले जानकारी दिएका हुन्। पूर्व पश्चिम राजमार्गमा पर्ने धनुषाको गणेश मान चारनाथ नगरपालिका वडा नम्बर 1 वीरेन्द्र बजारमा दुर्घटना भएको बताइएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 9 वर्षीय रोशन मगर र उनकी दिदी 14 वर्षीय शीतल मगरको जनकपुर धाम स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि प्रहरीले बस चालकलाई पक्राउ गरेको छ भने घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। बाजुरामा शनिबार बस दुर्घटनामा परी घाइते भएका बैतडीका 27 वर्षीय सहचालक गणेश जोशीको उपचारको क्रममा मृत्यु भएको छ। गत शनिबार बुढीनन्दा नगरपालिका 7 को शेरकाटिया नजिक बस दुर्घटना हुँदा घाइते भएका जोशीलाई जिल्ला अस्पताल बाजुरामा ल्याइएको थियो। उनलाई थप उपचारको लागि धनगढी पठाउने बेलामा गाडीमा राख्दा राख्दै उनको मृत्यु भएको बताइएको छ। उनी सुप्र 01001 ख 3181 नम्बरको बसका सहचालक रहेका थिए। सो बस कोल्टीदेखि मार्तडी हुँदै धनगढी जाँदै गरेको बेला दुर्घटना हुँदा उनी घाइते भएका थिए। बस सडकमै पल्टिँदा उनी लगायत अन्य 6 जना घाइते भएका थिए। अविरल वर्षाको कारण 3 दिनदेखि अवरुद्ध बीपी राजमार्ग आइतबारबाट खुलेको छ। जिल्ला ट्राफिक कार्यालय काभ्रेका प्रमुख सुनिल धाजुका अनुसार रोसी गाउँपालिका स्थित 400 बेसीमा सडक डाइभर्सन गरेपछि राजमार्ग खुलेको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडा 400 बेसी, डाला बेसी, बिरुवा डाँडा, बोक्सी कुना, नार्के लगायतका स्थानहरूमा पहिरो तथा लेदो खसेर दुईतर्फी रूपमा सडक अवरोध भएको थियो। बीपी राजमार्ग हुँदै पूर्व चल्ने सवारी धुलीखेल र काभ्रे भन्ज्याङमै रोकिएको र सिन्धुली हुँदै धुलीखेलतर्फ आउने सवारी नेपाल थोक र मङ्गलटारमा रोकिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्वी इङ्ल्यान्डबाट लन्डनतर्फ गइरहेको रेलमा भएको सामूहिक छुरा प्रहारको घटनापछि बेलायतभरि त्रास र अराजकता फैलिएको छ। आइतबार प्राप्त भएको जानकारी अनुसार अस्पतालमा रहेका 10 जना मध्ये 9 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीका अनुसार 2 जना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ र उनीहरूको उद्देश्य पत्ता लगाउने कार्य तीव्र गतिमा भइरहेको छ। आक्रमणको प्रारम्भिक विवरण अझै अस्पष्ट रहेको छ। साँझ 7:30 बजे लामो दूरीको रेल हन्टिङडन सहरमा आपतकालीन रूपमा रोकिँदा रगतले लतपत यात्रुहरू बाहिर निस्किएका थिए। ती यात्रुलाई भेट्न दर्जनौं सशस्त्र प्रहरीहरू स्टेसनमा पहिल्यै उपस्थित रहेका थिए। स्टेसनमै प्रहरीले तत्कालै दुईजना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।